बिहा गरेको, पवित्र विवाह गरेको भनेर धाग लाउनु नि मिल्दैन। किनभने जसले परमेश्वरको धर्मशास्त्र अनुसार दुवैजनाले वचन आज्ञा पालन गर्दै जिउँछ भने त्यो परिवार पक्का हुन्छ। जो व्यक्ति अब यहाँ विधि चाहिँ भयो तर आफ्नै मनमानी जीवन जिउँछ हैन भनेदेखि त्यो जीवन चाहिँ भत्किन सक्छ। त्यसै कारण सानो कुरामा जिद्दी गर्ने, आफै जित्नु खोज्ने हैन, कोही अब जितार भन्ने हुन्छ नि, अब कुरा अब कुन सही हो त्यो बुझ्नु पर्यो। सही कुरा भने त्यसलाई सहन पर्यो, क्षमा माग्नु पर्यो, क्षमा दिनु पर्यो, क्षमा लिनु पर्यो। अब सही कुरा चाहिँ हो तर हार्नु चाहँदैन भने त्यो घर भत्किन्छ हैन, त्यो घर चाहिँ भत्किन्छ, जिउनु सक्दैन। त्यसै कारणले गर्दाखेरि पवित्र विवाहमा जुन करारलाई जीवनभरि दुलाहा र दुलहीले सम्झेर पालन गर्छ त्यो परिवार पक्का हुन्छ अनि त्यो घर भत्किँदैन। त्यसकारण हामी आजको दुलाहा हुन गइरहेको दुलाहा दुलहीलाई यही भन्छौँ, किनभने यो पवित्र विवाह हो। यो पवित्र विवाहमा जुन प्रकारले धर्मशास्त्र हैन द्वारा चाहिँ करार बाँधिन्छ, त्यो करार चाहिँ आज दुलाहाले दुलही पाउनु र दुलहीले दुलाहा पाउनलाई मात्रै यो विधि अपनाउनु जस्तो होइन। यो चाहिँ जीवनभरि पालन गरेमा यसले परिवारको जीवन चाहिँ परिपक्व र सफलता बनाउँछ भन्ने अर्थ दिँदछ। त्यसै कारण म यो समय यो कार्यक्रमलाई अगाडि बढाउँछु। पालन हैन, यो विधि चाहिँ परमेश्वरले सुरु गर्नुभएको भनेर चाहिँ हामी बाइबल धर्मशास्त्रमा देख्दछौँ। अनि हाम्रो आदि माता पिता चाहिँ को थियो भन्दा सुरुको व्यक्ति, सुरुमा हैन सुरुको व्यक्ति को थियो भन्दाखेरि हामी बाइबलमा देख्छौँ आदम र हव्वा भन्ने व्यक्ति देख्छौँ। अनि यहाँ परमेश्वरले यी दुईलाई विवाह गराइदिनु भयो हैन। आदमलाई परमेश्वरले जोडी बनाइदिनु भयो हव्वा, अनि यो दुईलाई एक बनाइदिने, जोडी बाँधिदिने कार्य चाहिँ कसले गर्नुभयो? परमेश्वरले नै गर्नुभयो। त्यसै कारण यो विवाह चाहिँ मान्छेले सुरुवात गरेको होइन, मान्छेले बनाएको विधि होइन, यो चाहिँ परमेश्वरले नै सुरु गर्नुभएको हो। अनि यो विवाहको सिर्जना गर्ने परमेश्वर आफै हुनुहुन्थ्यो। अनि हामी यहाँ देख्दछौँ यूहन्ना 2:1-11 येशू ख्रीष्ट आफैले पनि विवाह गालीलको काना सहरमा पुरा गर्नुभयो। ख्रीष्टको अचम्मको आशिष अनि प्रसन्नताको साथ उहाँ उपस्थित हुनुभएको थियो। यो उद्देश्य चाहिँ दुई हृदय एकसाथमा ल्याउनु र सँगै जिउनु हो। मेन उद्देश्य चाहिँ दुईटा हृदय एकसाथमा ल्याउनु हो, होइन, एकले अर्कालाई अझै चिन्दै जानु हो। आज डेभिडले मैयालाई, मैयाले डेभिडलाई चिन्नु भनेको चाहिँ बाहिरी रूपले मात्रै चिनेको छ होइन, अब गहिरो प्रकारले चिन्न पाएका छैन होइन। अनि त्यही कारणले अब यो गहिरो प्रकारले चिन्ने चाहिँ अब जब यो दुई बिहा भएर घरमा पुग्छन् अनि त्यसपछि दुःखमा, सुखमा, कष्टमा, अभावमा, रोग बिमारमा, हरेक परिस्थितिमा सँगसँगै जिउने जीवन जिउँदछ अनि एक भएर जिउने कुरो हो हैन। त्यसकारण यो उद्देश्य चाहिँ दुई हृदय एकसाथ ल्याउनु र सँगै जिउनु हो। साथै यसमा उहाँको चाखलाग्दो भविष्य पनि मिलाएको छ। यसर्थ यो पवित्र विवाह भरोसा, प्रेम, दुःख, कष्टको कुरा पनि समावेश गरिएको छ हैन। यो विवाहमा आज त रमाइलो होला, भोलिको दिन हैन दुःख पनि आउन सक्छ, कष्ट पनि आउन सक्छ, पीडा पनि आउन सक्छ, रमाइलो पनि आउन सक्छ। जसरी यो दिन घाम कहिलेकाहीँ हैन घमाइलो हुन्छ, कहिलेकाहीँ झरी पर्छ हैन, त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि कहिले सुख कहिले दुःख त्यस्तै प्रकारले आउँदछ। तर यो दुई जस्तोसुकै परिस्थिति आउँदाखेरि पनि सँगै भएर सँगै एकले अर्कालाई साथ दिएर जिउने कुरो हो। त्यसै कारण यो दुईमा के हो त, एकले अर्कालाई भरोसा गर्न सिक्नु पर्दछ, एकले अर्कोमा प्रेम गर्नु पर्दछ हैन। हरेक दुःख कष्टमा पनि सँगसँगै भएर जिउन सिक्नुपर्छ। दुःख आयो भन्दैमा छोड्नु होइन, दुःख कष्ट परिस्थितिहरू आउँदाखेरि पनि सँगै सँगै भएर हैन एकअर्कामा प्रेम हुनु पर्यो, एकअर्कामा भरोसा गर्ने हुनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले बताउँदछ हैन। यो जोडीमाथि यो विवाह परमेश्वरको योजना हो। यो उहाँको दृष्टिमा तपाईँ दुई एक हुन आउनु भएको छ हैन। यो विवाह चाहिँ हैन परमेश्वरको योजना, अनि यो उहाँको दृष्टिमा तपाईँ दुई एक हुन आउनु भएको छ, डेभिड र मैया हैन एक हुने कुरो। यो विवाहको विधि संसारको सबैभन्दा पुरानो विधि हो। संसारको सृष्टिकर्ता उहाँ आफै हुनुहुन्थ्यो। यो एक्लो गवाही हो। परमेश्वर पाहुना अनि पुजारी, न्यायकर्ता र साक्षी आफै हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। र त्यो विवाहमा हैन। आज यो विवाहमा हाम्रो जीवनको शोक, सन्ताप, व्यथा, अभाव, भाँचिएको, टुक्रिएको अवस्थामा पनि उहाँ भन्नुहुन्छ, युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। विवाह अहिले सुरु भएर कहिल्यै रद्द वा पतन हुने छैन। परमेश्वरले जोड्नु भएको विवाह चाहिँ मृत्युले बाहेक कुनै कुराले पनि हैन यो रद्द या पतन हुने छैन भनेर चाहिँ बताएको छ। यस पवित्र विवाहको लागि कन्यालाई कसले दिनुहुन्छ? आज यस युवक र युवतीलाई पवित्र विवाह दिन लागेको छु। पावलले बताउनु भए अनुसार यो सबैको सामु ग्रहणयोग्य हुनुपर्ने भएकोले यसमा हलुको र जथाभावीसँग कोही प्रवेश नगरोस्, तर आदरसित, सल्लाहसहित, भक्ति र उहाँको डरमा, हैन, आदरसित, सल्लाहसहित, भक्ति र उहाँको डरमा स्थानमा प्रवेश गरोस्। यस पवित्र घडीमा यी दुई व्यक्तिहरू पवित्र विवाहको पवित्र विधिमा बाँधिनेछन्। यो दुवैले बाँध्न लागेको करारको विधि उहाँको बीचमा मात्र होइन, तर यो परमेश्वर मण्डलीको सामने बाँधिन लागेको करार विधि हो। यस विवाह अवस्थामा, धनी अवस्थामा, दुःख र सुखमा माया र पालन पोषण गर्नु, हेरचाह गर्न तयारी हुनुहुन्छ?
तयार छु।
मायालाई मात्र आफ्नी एकमात्र विवाहित धर्मपत्नी मानी मृत्युले नछुट्याएसम्म सँगै रहिरहन तयारी हुनुहुन्छ?
तयार छु।
यहाँ तीनटा प्रश्न सोधेँ, तीनटै प्रश्नको सही जवाब पाएका छौँ। यो विवाह उहाँले पक्का पक्कै दुलही पाउने नै भएको छ। यसै गरी म अब हुन गइरहेको दुलहीलाई पनि प्रश्न सोध्नेछु। यस पवित्र विवाहमा गाँसिएर परमेश्वरको वचन अनुसार जीवनयापन गरेर यस पुरुष डेभिडलाई आफ्नो विवाहिता पतिको रूपमा स्वीकार गर्नलाई के तपाईँ तयारी हुनुहुन्छ?
तयार छु।
तपाईँ दुवै बाँचुन्जेल केवल डेभिडलाई मात्रै आज्ञापालन, प्रेम, आदर, वास्ता, सुरक्षा र स्वस्थ अवस्थामा, पुग र अपुग अवस्थामा, दुःख र सुखमा माया र पालन पोषण गर्नु, हेरचाह गर्न के तयारी हुनुहुन्छ?
तयार छु।
डेभिडलाई मात्रै आफ्नो एकमात्र विवाहिता पति मानी मृत्युले नछुट्याएसम्म सँगै रहिरहन तयारी हुनुहुन्छ?
तयार छु।
ल, दुवैबाट चाहिँ सही जवाब आएको छ। र हामी यो समय यो करार बाँध्दछु कि म यस घडीदेखि उसो तिमी मैयालाई मेरो विवाहिता धर्मपत्नी स्वीकार गर्दछु।
यो करार बाँध्दछु कि म यस घडीदेखि उसो तिमी मैयालाई मेरो विवाहिता धर्मपत्नी स्वीकार गर्दछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुट्याएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तिमीलाई हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुट्याएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तिमीलाई हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु।
परमेश्वर र यहाँ उपस्थित सबै मानिसको सामु मैले आफ्नो
परमेश्वर र यहाँ उपस्थित सबै मानिसको सामु